Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 4 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाठ हाम्रो भिन्नसँग सम्बन्धित छ। सुरुमा त हामी भिन्नलाई चाहिँ हामी हर र अंशमा राख्न सक्छौँ हैन। हर र अंशमा कुनै पनि सङ्ख्यालाई राखेको छ भने यस्तो अवस्थामा त्यो भिन्न हो। अब यसमा हामीलाई कुरा आउँछ समतुल्य भिन्नको। समतुल्य भिन्न भनेको चाहिँ के हो त? एउटा भिन्नसँग बराबर भएको अरू भिन्नहरूलाई समतुल्य भिन्न भनिन्छ। कुनै पनि भिन्न हैन, कुनै पनि भिन्नको बराबर हुने भिन्नहरूलाई चाहिँ समतुल्य भिन्न भनिन्छ। जस्तो हामीसँग छ 1/2, यो एउटा भिन्न हो हैन। अर्को के हुन्छ त 2/4 भने के हुन्छ, यो भनेको पनि यिनीहरू के हुन्छ बराबर हुन्छ 1सँग, त्यो 1/2सँग। त्यसै गरी अर्को के बराबर हुन्छ 3/6 बराबर हुन्छ। अर्थात् 2/4 3/6 यिनीहरू चाहिँ 1/2 को समतुल्य भिन्न हो। यसरी हामी यसलाई बुझ्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर 1 तर्फ लाग्छौँ। क्वेसन नम्बर 1 मा भनेको छ कि तलका दिएको चित्रमा दिएको भिन्न जनाउने भागमा रङ लगाउनुहोस् भनेको छ। यसमा रङ लगाउनु पर्यो भिन्नलाई। जुन भिन्न दिएको छ त्यही भिन्नलाई चित्रमा रङ भरेर देखाउनु पर्यो, जुन हामीले क्लास 4 र 5 देखि पनि गर्दै आएको कुरा हो र आज यसलाई फेरि रिभाइज गर्छौँ। क्वेसन नम्बर कमा छ 2/3। 2/3 भनेको के हो त? यसमा जम्मा कोठा भनेको 3वटा छ र दुईवटालाई रङ भर्नु पर्यो भनेको यसले। यसको मतलब दुईवटालाई हामी रङ भरिदिन्छौँ, दुईवटालाई यसरी भरिदिन्छौँ। यसरी भरिसकेपछि यो के हुन्छ 2/3 हुन्छ। त्यसपछि क्वेसन नम्बर खमा 1/4 छ। 1/4लाई अब यसलाई रङ भरेर देखाउनु पर्यो। यसमा जम्मा कोठाको सङ्ख्या भनेको कति छ? 4वटा छ र एउटा कोठालाई चाहिँ रङ भर्नुपर्ने भनेर यसले जनाउँछ। यसको मतलब हामी यसमा एउटा कोठालाई रङ भरिदिन्छौँ। यसरी यसलाई गर्न सकियो। त्यसै गरी क्वेसन नम्बर गमा 5/6 छ। जम्मा कोठाको सङ्ख्या 6वटा भने यसलाई 5वटामा रङ भर्नुपर्ने छ अथवा 5वटालाई छाया पार्नुपर्ने छ। हामी दुईवटा रङ, त्यसै गरी 4वटा र 5वटा यसरी गर्दाखेरि यो भनेको के हुन्छ 5/6 हुन्छ। यसरी यसलाई गर्न सकियो। अब भने हामी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा 2/5लाई रङ लगाएर देखाउनु पर्नेछ। यसमा 5वटा कोठाहरू छन् भने दुईवटालाई हामीले रङ लगाउनु पर्यो। यसरी चाहिँ यसलाई गर्न सकिने भयो। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्छौँ। क्वेसन नम्बर 2 मा भनेको छ तल दिएको चित्रलाई दुई बराबर भाग लगाउनुहोस् र बन्ने चित्रबाट रङ्गाएको भागलाई भिन्नमा लेख्नुहोस् भनेको छ। चित्रलाई दुई बराबर भागमा बाँड्नु पर्नेछ। त्यसपछि जुन चित्र बन्छ त्यसलाई चाहिँ त्यसमा रङ्गाएको भागलाई चाहिँ भिन्नमा लेख्नु पर्नेछ। अब यसलाई दुईवटा बराबर कसरी पार्ने भन्दाखेरि यसलाई बराबर पार्नको लागि यहाँतिर धर्को तान्नु पर्यो हैन। यसबाट के हुन्छ त यो ट्याक्कै बराबर दुई भागमा बाँडिन्छ र यसलाई भिन्नमा लेख्दाखेरि भिन्नमा लेख्दा भनेर लेख्नु पर्यो हैन। भिन्नमा लेख्दाखेरि के हुन्छ त जम्मा कोठा कतिवटा छ 1 2 3 4 5 6, छवटा भएको छ। आधा बनाउँदाखेरि 6लाई हरमा लेखिदिन्छौँ र कतिवटा कोठामा चाहिँ रङ भरेको छ त दुईवटा कोठामा, अर्थात् हामी 2/6 एक्सलाई लेख्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर खमा यसलाई पनि दुई बराबर भागमा बराबर भागमा बाँडिने गरी भाग लाउनु पर्यो। यसका लागि यदि यहाँ काट्दा पनि बराबर त हुन्छ, तर यो कोठाहरूको साइज के हुन्छ बराबर हुँदैन। त्यस कारणले हामीले यसलाई यहाँबाट काट्नु पर्यो है, यहाँबाट बराबर दुई भागमा बाँड्नु पर्यो। यसरी बाँड्दाखेरि यो कोठाहरूको साइज बराबर हुन्छ र यसको रङ्गाएको भागको भिन्न के हुन्छ त जम्मा कोठा सङ्ख्या कति छ 1 2 3 4 5, 5 2 जा 10, 10वटा छ। 10वटा छ भने अनि अंशमा कतिवटा भाग रङ्गाएको छ त दुईवटा भाग भनेपछि 2/10 लेख्न सकिने भयो। यसरी यसलाई गर्न सकियो। त्यसै गरी क्वेसन नम्बर गमा हेर्छ, यसलाई पनि दुई भागमा बाँड्छौँ हामी।
क्वेसन नम्बर गमा यो वृत्त छ, वृत्तलाई दुई भागमा बाँडिएको छ। अब यसलाई पनि हामीले आधा गर्नु पर्यो। आधा गर्नका लागि अब यहाँतिर काटिदिनु पर्यो। यसरी काट्दाखेरि यसमा जम्मा कतिवटा कोठा भयो त? चारवटा कोठा भयो। चारवटा कोठालाई हरमा 4 लेखिदिन्छ। रङ्गाएको भाग कतिवटा भयो त? दुईवटा। यसको मतलब 2/4 चाहिँ यसलाई हामी यसको भिन्नमा लेख्दाखेरि यस्तो भयो। त्यसै गरी क्वेसन नम्बर घमा हेर्छु। क्वेसन नम्बर घमा यो चित्रलाई पनि आधा गर्नु पर्यो। यो चित्रलाई आधा यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ, हैन? यसरी गर्न त सकिन्छ। यसरी गर्दाखेरि के हुन्छ, यो रङ्गाएको भागको ठ्याक्कै रङ्गाएको भाग हैन भन्नाले यो सबै कोठाहरू अलिक बराबर हुँदैन, किनभने यो स्क्वायर होइन, यो रेक्ट्याङ्गल छ। यसको मतलब यसरी काट्दाखेरि यो कोठाहरू बराबर हुँदैन। त्यस कारणले कोठाहरूलाई बराबर बनाउनका लागि हामी यसलाई के गरिदिन्छौँ त, यसलाई हामी यहाँबाट काटिदिन्छौँ है त, यहाँबाट काटिदिन्छौँ। जसको कारणले यसमा कतिवटा कोठाहरू भएको छ त, चारवटा कोठाहरू भएको छ, अर्थात् 2/4 चाहिँ हाम्रो यसको भिन्नमा लेख्दाखेरि हुने भयो है। यसरी लेख्न सक्छौँ। त्यसरी क्वेसन नम्बर 3 मा हेर्छौँ। क्वेसन नम्बर 3 मा के भनेको छ, खाली ठाउँमा कुन सङ्ख्या भर्नु पर्ला लेख्नुहोस् भनेको छ। त्यसलाई हेर्छौँ। अब यसमा हेर्छौँ क्वेसन नम्बर कमा 3/7 छ। 3/7 छ। 3/7 यसमा 49 छ। 7लाई कतिले मल्टिप्लाई गरेर 49 बनेको होला त्यो हामीले पत्ता लगाउनु पर्यो। 7लाई 7ले नै मल्टिप्लाई गर्दाखेरि 49 हुन्छ। त्यसै गरी यदि 7लाई 7ले मल्टिप्लाई गरेर 49 बनेको हो भने अब 3लाई पनि 7ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त, 21 हुन्छ। त्यो सङ्ख्या चाहिँ हामीले यहाँ लेख्नु पर्यो। त्यसै गरी अब क्वेसन नम्बर खमा हेर्छौँ। क्वेसन नम्बर खमा 2/9 छ, अंशमा 14 छ, हरमा खाली छ। टूलाई कतिले मल्टिप्लाई गर्दाखेरि 14 भन्छ त, 2 7 जा 14 हुन्छ। त्यसै गरी 9 7 जा कति हुन्छ, 9 7 जा 63 हुन्छ। यसमा चाहिँ 63 लेखिदिनु पर्यो। त्यसै गरी अर्को 1/5 छ। 1/5 मा हरमा छ 30, अंशमा छ खाली। 5लाई कतिले मल्टिप्लाई गर्दाखेरि 30 हुन्छ त, 6ले मल्टिप्लाई गर्दाखेरि हो भने अब 1लाई 6ले मल्टिप्लाई गर्दा कति हुन्छ त, 6 नै हुन्छ। यसको मतलब हामी यसमा 6 लेख्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा 3/11 छ। 3लाई कतिले मल्टिप्लाई गर्दाखेरि 12 हुन्छ त, 4ले मल्टिप्लाई गर्दाखेरि। त्यसपछि हामी 11लाई पनि 4ले मल्टिप्लाई गरिदिन्छौँ। 11लाई 4ले मल्टिप्लाई गर्दा कति हुन्छ त, 44। यसरी यसलाई लेख्न सकियो। यसरी हामी क्वेसन नम्बर 3 को लागि सकाउँछौँ। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा भनेको छ तल दिएका भिन्नका दुई दुईवटा समतुल्य भिन्न लेख्नुहोस् भनेको छ। क्वेसन नम्बर 4 यसलाई अब यसरी गर्छौँ हामी। सुरुमा 2/5 को समतुल्य भिन्नहरू लेख्नु पर्यो, दुई दुईवटा भनेको छ। समतुल्य भिन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हर र अंशमा एउटै सङ्ख्याले गुणन गरिदिनुपर्छ है। कुनै पनि सङ्ख्याको हर र अंशमा एउटै सङ्ख्याले गुणन गर्दाखेरि आउने सङ्ख्या समतुल्य भिन्न हो हैन। अथवा अर्को शब्दमा कुनै पनि भिन्नको बराबर भिन्नहरूलाई समतुल्य भिन्न भनिन्छ। यसमा 2/5लाई दुवैलाई 2ले मल्टिप्लाई गरियो हर र अंशमा। 2ले मल्टिप्लाई गर्दाखेरि यसमा भन्यो 4/10, यो एउटा समतुल्य भिन्न भयो। हामीलाई कतिवटा चाहिएको, दुईवटा। त्यस कारणले अर्को अब 2/5लाई नै हर र अंशमा 3 3ले मल्टिप्लाई गरिदिन्छ। यसो गर्दाखेरि 2 3 जा कति हुन्छ 6, त्यसै गरी 5 3 जा कति हुन्छ 15। यसरी यसलाई लेख्न सक्छौँ। यो क्वेसन नम्बर खमा 1/7 छ। यसको पनि दुईवटा समतुल्य भिन्नहरू लेख्न पर्यो। यसका लागि हामी 1/7 इन्टु 2, 1/7 इन्टु 1/7लाई दुवैतर्फ 2 2ले मल्टिप्लाई गरिदिन्छु। यो भनेको 2/14 बन्छ। त्यसै गरी अर्को 1/7लाई 3ले मल्टिप्लाई गरिदिन्छ। 3ले मल्टिप्लाई गर्दाखेरि 3/21 बन्यो है त। यो पनि अर्को समतुल्य हो। यो मात्र नभई अरू पनि लेख्न सक्छौँ। यदि हामीले 1/7लाई हर र अंशमा दुवैलाई 4 4ले मल्टिप्लाई गरेको छ भने त्यो पनि हाम्रो समतुल्य भिन्न नै हुन्छ है त।
त्यसपछि हामी क्वेसन नम्बर गमा जान्छौँ। क्वेसन नम्बर गमा 5/8 छ। 5/8 को दुईवटा समतुल्य भिन्नको लेख्नका लागि 2 र 3 ले किन गरेको भन्दाखेरि मल्टिप्लाई गर्नको लागि अलिकति सहज हुन्छ हैन। ठुलो सङ्ख्याहरूले मल्टिप्लाई गर्दाखेरि अलिकति असहज त हुनसक्छ, त्यस कारणले हामीले 2 र 3 लाई फोकस गरेका छौँ। 5/8 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि 5 2 ज 10, त्यसै गरी 8 2 ज 16, यो एउटा समतुल्य भयो। त्यसै गरी अर्को समतुल्यका लागि के गर्नु पर्यो, 5/8 लाई दुवैलाई 3 3 ले मल्टिप्लाई गर्दाखेरि 15/24 बनेको छ। यो हाम्रो अर्को समतुल्य भिन्न भयो। त्यसै गरी अर्को क्वेसन नम्बर घमा हेर्छ। क्वेसन नम्बर घमा 4/9 छ। 4/9 लाई हर र अंश दुवैलाई 2 2 ले मल्टिप्लाई गर्दाखेरि 8/18 बनेको छ। एउटा समतुल्य भिन्न भयो भने अर्को 4/9 लाई 3 3 ले मल्टिप्लाई गर्दाखेरि 12/27 बनेको छ। यो पनि हाम्रो अर्को समतुल्य भिन्न भयो। यसरी क्वेसन नम्बर घलाई पनि गर्न सकियो। अब भने हामी क्वेसन नम्बर 5 मा जान्छौँ। क्वेसन नम्बर 5 मा के भनेको छ त? क्वेसन नम्बर 5 मा भनेको छ हामीलाई तल दिएका प्रत्येक भिन्नको हरमा 16 आउने एउटा समतुल्य भिन्न लेख्नुहोस् भनेको छ। हरमा चाहिँ 16 आउने समतुल्य भिन्न लेख्नु पर्यो क्वेसन नम्बर 5 मा है त। क्वेसन नम्बर 5 लाई हेर्छौँ हामी। क्वेसन नम्बर 5 मा 5/8 छ, यसको हरमा 16 बनाउनु पर्यो। 8 लाई 16 कसरी बनाउन सकिन्छ? 2 ले मल्टिप्लाई गरेर, एक मल्टिप्लाई नै गरेर हरलाई 16 बनाउने हो। 8 लाई 2 ले मल्टिप्लाई गरेर 16 बनाउन सकिन्छ। 16 बनाउन त सकियो। अब त्यसपछि 16 बनाइसकेपछि अंशको 5 लाई पनि हरमा 2 ले मल्टिप्लाई गरेको छ भने अंशको 2 लाई पनि 2 ले नै मल्टिप्लाई गर्नु पर्यो। 5 2 जा कति हुन्छ त? 10 हुन्छ। यसरी यसलाई गर्न सकियो। त्यसै गरी क्वेसन नम्बर ग, क्वेसन नम्बर खलाई हेर्छौँ हामी। क्वेसन नम्बर सरी है, हामीले अलिकति यसमा के भयो, क्वेसन नम्बर ग समतुल्य भिन्नहरू, सरी है, क्वेसन नम्बर 5 को यहाँ हाम्रो तल छ। क्वेसन नम्बर 5 को 1/2 छ। 1/2 को हरमा 8 16 बनाउनु पर्यो। हरमा 16 बनाउनको लागि 2 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 2 लाई मल्टिप्लाई गर्नु पर्यो 8ले। 2 लाई 8 ले मल्टिप्लाई गर्दाखेरि 16 बन्छ हैन। यसै गरी 16 बनाउनको लागि 8 ले मल्टिप्लाई त गर्यो हरमा, 8 ले हरमा मल्टिप्लाई गरेपछि अंशमा पनि 8 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अंशमा 8 ले मल्टिप्लाई गर्दाखेरि कति भयो? 8/16 बन्यो। यो हाम्रो हरमा 16 भएको 1/2 को समतुल्य भिन्न भयो। त्यसै गरी अर्को हामी हेर्छौँ क्वेसन नम्बर खमा। क्वेसन नम्बर खमा 3/4 छ। 3/4 को हरमा 16 बनाउनु पर्यो। 4 लाई 16 बनाउनका लागि कतिले मल्टिप्लाई गर्नुपर्ने हुन्छ त? 4 ले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हरमा 4 ले मल्टिप्लाई गरेपछि अंशमा पनि 4 ले मल्टिप्लाई गर्नु पर्यो। यसरी मल्टिप्लाई गर्दाखेरि 3 इन्टु 4 भनेको कति हुन्छ? 12। त्यसको 4 4 16, अर्थात् हाम्रो 3/4 को हरमा 16 भएको समतुल्य भिन्न भनेको के हो? 12/16। यसरी यसलाई गर्न सकियो। त्यसै गरी क्वेसन नम्बर गमा 5/8 छ। 5/8 को हरमा 16 बनाएर समतुल्य भिन्न बनाउनु पर्यो। 8 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि 16 बन्छ हैन। त्यसै गरी 2 ले मल्टिप्लाई हरमा गरेपछि अंशमा पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। 5 2 चाहिँ कति हुन्छ? 10 हुन्छ। अर्थात् 10/16 चाहिँ हाम्रो के हो? 5/8 को 16 हरवाला समतुल्य भिन्न हो। त्यसपछि क्वेसन नम्बर घमा 1/4 छ। 4 लाई 16 बनाउनको लागि 4 ले मल्टिप्लाई गर्यो, 1 लाई पनि 4 ले मल्टिप्लाई गर्दाखेरि 4/16 चाहिँ हाम्रो 1/4 को 16 हरवाला समतुल्य भिन्न भयो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। अब भने हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा के भनेको छ त? क्वेसन नम्बर 6 मा भनेको छ दिएको भिन्नहरूबाट समतुल्य भिन्न छुट्याउनुहोस् भनेको छ। समतुल्य भिन्न कुन कुन हो? यसमा चारवटा भिन्नहरू दिएको छ। चारवटा मध्येबाट कुन कुन भिन्न चाहिँ समतुल्य छन् त्यो छुट्याउनु पर्नेछ। 1/2, 2/3, 2/4, 6/9 छ। यसमा कुन कुन समतुल्य हुन्छ त? 1/2 सँग कुन समतुल्य हुन्छ? 2/4 समतुल्य हुन्छ। किन? किनभने 1/2 मा यदि दुवैलाई हर अंशमा 2 2 ले मल्टिप्लाई गरिदिनु हो भने 2/4 बन्छ। यो हाम्रो समतुल्य भिन्न हुन्छ। त्यसरी अर्को 2/3 को के हुन्छ त? 6/9 समतुल्य भिन्न हो, किनभने दुवैलाई यदि 3 3 ले मल्टिप्लाई गर्ने हो भने 6/9 बन्छ। यसरी यसलाई लेख्न सकियो। त्यसरी क्वेसन नम्बर खमा 3/4, 4/7, 9/12 र 12 अपन कति छ? 21 छ। यसलाई 2/4लाई 2 4 को समतुल्य भिन्न भनेको कुन हुन्छ त?
3 अपन 4, 3 अपन 4 को समतुल्य भिन्न कुन हुन्छ त हाम्रो? 3 अपन 4 को समतुल्य भिन्न हुन्छ 9 अपन 12। किन भन्दाखेरि 3 र 3 अपन 4लाई दुवैलाई 3 3ले मल्टिप्लाई गर्ने हो भने 9 अपन 12 बन्छ। त्यसै गरी 4 अपन 7 को समतुल्य भिन्न कुन हुन्छ? 12 अपन 21। किनभने दुवैलाई 3ले मल्टिप्लाई गर्ने हो भने 7 3 जा 21, त्यसै गरी 4 3 जा 12 हुन्छ। यसरी यसलाई लेख्न सक्छौँ। त्यसै गरी अब लास्टमा हामी क्वेसन नम्बर 7लाई हेर्छौँ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7मा हामीले यसमा तल दिएको खाली ठाउँमा समतुल्य भिन्न भर्नुहोस् भनेको छ। 4 अपन 9 को समतुल्य भिन्नहरू हामीलाई यसमा दिएको छ हैन। अब यसमा चाहिँ सुरुमा 2 2ले मल्टिप्लाई गरिदिएको छ, यसमा 3 3ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3 4 चाहिँ कति हुन्छ त? 3 4 चाहिँ 12 हुन्छ। त्यसै गरी 3 4 चाहिँ 12, त्यसै गरी 9 3 जा 27, त्यसै गरी 4 4 जा कति हुन्छ? 16, त्यसै गरी 9 4 जा कति हुन्छ? 36, त्यसै गरी 4 5 जा कति हुन्छ? 20, 9 5 जा कति हुन्छ? 45। त्यसै गरी अर्को 2 अपन 3, 2 5 जा कति हुन्छ? 10, 3 5 जा कति हुन्छ? 15। त्यसै गरी 2 6 जा कति हुन्छ? 12, 3 6 जा कति हुन्छ? 18। त्यसै गरी 2 7 जा कति हुन्छ? 14, 3 7 जा कति हुन्छ? 21। त्यसै गरी 2 8 जा कति हुन्छ? 16, 3 8 जा कति हुन्छ? 24। यसरी लेख्न सकिन्छ। त्यसै गरी 1 2 जा कति हुन्छ? 2। त्यसै गरी 2 3 2 जा कति हुन्छ? 6, सरी, त्यसपछि 3 2 जा 6, त्यसै गरी 1 4 जा 4, 3 4 जा 12 हैन। त्यसै गरी 1 5 जा 5, 3 5 जा 15 र यसमा बाँकी छ 1 3 जा 3, त्यसै गरी 3 3 जा 9। यसरी यसलाई लेख्न सकियो। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।